मायालु।
मोटीसँग साइकल राइड डेटिङ। अनि हामी सन्तोष दाइहरू सबैजना भाउजू दाइ सबै मिलेर हामी चाहिँ लागेको। अनि साइकल राइडमा चाहिँ के कस्तो हुन्छ होइन, अब हजुरहरूले भिडियो हेरिहाल्नुहुन्छ होला होइन, त्यही नै हो। साइकल बढी न्यू भ्लग। अनि अहिले चाहिँ राति भइरहेको छ हल्का, कति 7, 7, 7:30 खै कति भयो, अँध्यारो भयो। अब हामी राइड गइन्छ, साइकल राइड, मोटीसँग साइकल राइड डेटिङ, त्यही नै फ्याम। अनि ल अब सिधै साइकल राइडमै भेटौँ है त। गाइस त्यही नै हो, अहिले चाहिँ म र मोटी चाहिँ हामी नाइट राइड भनौँ न, साइकलिङ हामीले हौँ। देख्न सक्नुहुन्छ यस्तो मोटी मान्छे मैले उकालो कसरी कटाउँछु,
यहाँ त झरौँ क्या
गर्दैन हो झर्ना, म डेन्जर हो कि।
साथीहरू। अनि बोल न, अनि बोल्न चाहिँ पर्दैन।
अनि त्यही नै हो। अनि अहिले चाहिँ नि हामी राइडिङ हेऱ्यौँ, सन्तोष दाईहरू चाहिँ धेरै अगाडि गइसकेको छन्।
म झर्छु है, तिमीलाई गाह्रो भयो।
सन्तोष दाई, भाउजू अनि हामी सबै अगाडि गयौँ, मोटी र म मात्रै पछाडि छौँ कि। मोटी चाहिँ लास्टै मोटी रहेछ, अलिक खाना कम गर ल, लास्ट उकालो छ कि साथीहरू। अनि मैले चाहिँ अनि त्यही हो, हजुरको डिमान्डले गरेको भिडियो न त गर्थिनँ।
कसैसँग मलाई भिडियो बनाउन खासै उस लाग्दैन भन न। अझ त्यो पनि यिनी अलि भिआइपी मान्छे हुन् नि त। मैले त अब प्र्याङ्क हानिदिइहालेँ। म भनेको लेजेन्ड, यस्ता यस्तै प्र्याङ्क त मैले हानिदिइरहेको छु, तर यिनी चाहिँ अलिक डरपोक हुन् कि।
हजुरहरूलाई के कस्तो लाग्यो रोशन दाई भ्लग भन्नुभएको थियो मोटीसँग, म चाहिँ सिधै साइकलिङ लिएर हिँड्थेँ, भगाइदिएँ साइकलमा मोटीलाई। यस गाइस होइन, उकालो देखाउँ, उकालोमा ल के शब्दहरू
साथीहरू म यतै छु, म एक्लै बनाउँछु भ्लग, मेरो भ्लग ए तिम्रो भ्लग। बिचरा सबैजनाले डिमान्ड गर्नुभएको थियो नि त। अनि बिचरा यिनी हल्का बिजी पर्सन, अब यिनले भ्लग बनाउन पाउँदैनन् कि मसँग, म हल्का बिजी यिनी हल्का बिजी, त्यही भएर। अनि हेर्नु नि यताको भ्यू कस्तो बवाल छ है।
बस गर लाग्यो छिटै भन न।
अनि बोल न त कस्तो धन्नै बाटै नदेखेको साथीहरू।
होइन अब त्यही नै हो,
ए गाइजहरू, यिनले त गाइज भन्छन्।
त्यही नै हो साथीहरू। अहिले चाहिँ हामी ओह्रालो झर्दै छौँ होइन, ओभर मजा आइरहेको छ मोटीसँग फर्स्ट राइड होइन साइकलमा।
ए मेरो हड्डी तोडिसक्यो, अनि तिमीलाई पो मजा आएर चलाउनेलाई पो
हड्डी चोरिसक्यो,
टुटिसक्यो कि।
छुट्टी न ढुक्क बस्न, कस्तो ओह्रालो मजा आएको मलाई चलाउनु त यार,
अब त्यहाँ कस्तो खल्ट्याङ खुल्टुङ छ, म त्यहाँ फेरि झर्छु नि।
नझर क्या। तर जिन्दगी त तर साथीहरू होइन, जे भने नि भन्नु होइन, अहिले पो बाइक स्कुटर किनेर हामी बाइकमा हिँड्छ, स्कुटरमा हिँड्छ, अब साइकलमा ठिक छ यार, साइकलमा आहा
होइन झर्छु। पुरानो दिनहरू याद आयो।
यस। तर त्यतिखेर एक्लै हिँड्थ्यो, अहिले चाहिँ मोटीलाई लिएर हिँड्नु।
म मोटी भैँसीलाई राखेर हिँड्न पर्यो, बिचरा कति दुःख छ यिनलाई। यस्तो दुःख कसै कोही पनि कष्ट नभोग्नु होला, मैले जस्तो म जस्तो मोटो नहुनु होला, तपाईँहरू पातलो हुनु होला, नहुनु होला, बाह्रै मोटो हुनु होला।
अगाडि बाटो देखाइदिनु कस्तो अफरोड के गाइन्छ, अफरोड।
हात त म झर्छु के,
अब मैले अफरोड पनि चलाइन्छु, बसेको केही हुन्न,
म झर्छु रोशन रोक। हो भनेको नि मान्नुपर्छ कि मान्छेले।
झरै झर। ल अगाडि बिस्तारै बोल्दै आउनु, धकाला त
ल जाऊ त तिमी, किन धकाल्छु नि। सो गाइज रमाइलो हुँदो रहेछ, तर अलिकति ढाड दुख्दो रहेछ कि। मलाई चलाउन आउँछ, तपाईँहरूले फेरि ए त्यो प्रतीक्षा दिदीलाई चलाउन नआउँदो रहेछ त्यही भएर भन्नुभयो होला, त्यहाँ साइकल नभएर हो। हो कि नै रोशन?
मसँग बस्नु मन थियो, मसँग बस्नु मन थियो भन न,
होइन त्यहाँ साइकल नभएर हो। म नभए त कसैसँग बस्न मन त थिएन कि। उयो मलाई पो भनेछ नि के भनेको। अनि गाडीहरू पनि यता त हिँड्यो नि त। अनि हामीले चाहिँ बाइक उतै स्कुटर उतै राखेर दाईहरू चाहिँ अगाडि पुगिसक्नु भयो। हामी चाहिँ जरबारमा काम थियो कि, अनि त्यो भएर फेरि काम भ्याएर अनि फेरि यिनीहरू उहाँको यस्तो यस्तो सबै दुखिसक्यो, अझै उतै हो कता हो कता। बिचरा यिनलाई तिमीलाई त झ्याउला होला यत्रो मोटी मान्छेलाई राखेर हिँड्नु
लागेन क्या,
ल होइन सक्छु।
कसम लागेन।
त्यो गाइज अब एकछिनमा भेट। मलाई म यस्तो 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 मलाई यस्तो नराम्रो।
मा कसम बाटो केही देखिन अगाडि।
ओके अनि यो क्यामेरा अन गरेपछि देखिन त नि के गर्छौ त नि, तर देखाऊ है तिमी घाँस पातल धेरै खाने गर।
कहाँ यहीँ हो, यहीँ अनि केटाहरू भएको भनेको।
ऊ यहीँ अब अगाडि। साथीहरू अब चाहिँ हामी दाईहरू भएको थियौँ चाहिँ आइसकेका छौँ। जस मलाई बस्नलाई त रमाइलो भयो। ओइ
मोटीलाई आएर उहिले हाल्नु भयो भने त रोशन माथि मोटी, रोशन तल अनि मोटी, अनि मोटी माथि साइकल।
यसको ब्रेकै उल्टो रहेछ कि त, यताको ब्रेक यता, यताको ब्रेक यता रहेछ।
हेलो हेलो हेलो
ओइ
सन्चै हुनुहुन्छ? हेलो।
यस्तो डबल सक चलाएको यसको सकै नलाग्दो रहेछ नि।
एक से एक खेलाडी छ नि यहाँ त।
खुट्टा गाह्रो भयो।
नहेर त ललिस। रोशनको भ्लगमा नितुलाई मैले स्वागत गरेको, यिनले कसैलाई नि देखाउँदैनन् नि त।
कुकुर आयो, कुकुर आयो, कुकुर आयो।
मिलान कस्तो कुदाएर आयो मैले अहिले। अनि भाउजू अगाडि जानु हजुर, हामीभन्दा
त्यो सुजन दाइलाई हेर नि कहाँ गएर पछारिन्छन् त्यो दाइ।
अगाडि त्यत्रो मोटी पर्छ त साइकल
दुई सब यसले त भाउजूको साइड लिन्छ, केही नि भन्दैन मलाई।
हुँदैन क्या भाउजू अगाडि जानु, अहिले उस हुन्छ कि फेरि।
आज त कहाँबाट भन्यो त्यो भाइले।
पार्नु भएन, अगाडि जानु भएन।
ए हातले त छेकिँदो रहेछ नि तँलाई त, यसको हात साथ काटिदिउँ भने नि अब फेरि चलन।
अरूको देउरा त भन्ला लाज लाउँदैन तँलाई।
सरी सरी, यस्तो मलाई थाहा थिएन नि त अरूको देवरलाई त भन्न हुँदैन भनेर। सरी है साथीहरू।
मोटीले पादी क्या गना यार।
त्यो माछाको त्यो लेउ बनाएको के त्यो बेजे हान्ने भए म भ्लगै बनाउँथेँ र अघि नै।
ए sorry sorry, I forget, I forget.
यो बेजे हान्ने मलाई कस्तो लाग्छ कि भ्लग बनाउन मन लाउँदैन।
कस्तो लाग्छ अनि
अनि त्यस्तो त्यस्तो बोल नि त दुई शब्द तिम्रो भ्लगमा।
खानु मन लाग्दैन। म त मोटर साइकलमा भगाइदिएको केटा हो, बाइकमा साइकलमा भगाइदिन्छु।
ल साथीहरू म पनि भागेँ।
ल अहिले एकछिन भेटौँ ल।
सो गाइज हामी चाहिँ यो के भन्छ यो ठाउँलाई खपौदी पुगेर फर्किसकेका छौँ हामी चाहिँ।
यो ठाउँको नाम खपौदी।
कस्तो लागिरहेको छ तिमीलाई?
दामी आएर त्यो हजुरहरूलाई एउटा कुरा भनौँ साथीहरू, के अरे साइकलमा क्या अब दुईजना यसरी हिँड्यौँ होइन, अनि पावर छैन, अनि पावर दिन चाहिँ के दिनुपर्छ प्लिज कमेन्ट गरिदिनु ल भनिदिनुहोस् है।
प्लिज कमेन्ट गरिदिनु होला, म कमेन्ट हेर्छु, तपाईँहरू चाहिँ कमेन्ट गरिदिनु होला। के के पावर चाहिन्छ, के भन्छ फ्रुटी स्रुटी
होइन
अरू के के पावर चाहिन्छ तपाईँहरूले चाहिँ प्लिज कमेन्टमा भनिदिनु होला। रोशनलाई चाहिँ बुझेन
बुझेनौ, मैले त क्यामेरा भनिसकेँ। सानो मैले ए सानो भन्दा सरी सरी मोटी मैले अगाडि केही देखेन, लडमुट पल्टाइदिन्छु नि फेरि।
पल्टाइदिनु ढुक्क। ओ एउटा हात छोडेर चाहिँ नचला न, डर आउँदो रहेछ कि।
त्यो अगाडि हेर न कस्तो दामी छ नि।
अँ हो नि, कस्तो नि भनेको। अनि सो गाइज म चाहिँ बोल्छु बोल्छु भनेको यिनको भ्लगमा चाहिँ मलाई फर्स्ट अफ अल त स्वागत छ। म यत्रो बेर बोलेँ तर मैले त्यो भनिनँ। नहाँस्नु, कस्तो हाँसेको हो र।
हाँसेको छैन तिमीलाई देखेर भाउजूले हँसाउनुहुन्छ त अनि।
मनोजलाई हेर्नु न त्यहाँ, मनोज हेलो काले बौला एक्सको घर देखेर फर्केको त्यसलाई हेर्नु न, त्यसले मलाई राखेँ कि उठेर चलाउँछु मान्छेलाई डर लाउँछ, उठेर चलाएर नि हुन्छ।
भाउजू अगाडि चलाउनु कि तपाईँ?
Nonsense lady. ओइ त बढी भएको नि त ऊ त्यस्तरी चलाउँछ फेरि। त्यो बर्घाटको डन हो कि त्यसले त्यस्तै गरेर ओइ त्यसलाई भेट्दा त त्यसको खबर लिउँ।
मलाई नि
बुझ्ने गरेर भन न नि, तिम्रो त्यस्तो भाषा त कहाँ भ्युवर्सहरूले बुझ्नुहुन्छ त नि। हामी भ्लगमा छौँ कि साथी।
अनि कहाँ छ भाउजू? यता आउनु है।
यिनले चाहिँ जस प्रोटेक्ट गर्छन् भाउजूको एउटा दियोर भएको फर्स्ट निभाका।
रुदो घन्टीमा लगाएर त्यो टक्कोले
अघि नैदेखि त्यही भएर मैले भन्दैछु कि साथीहरू म अलि होचो हुनुपर्ने रहेछ।
यस्तो यति होचो भयो भने
अँ है, यो गाडीले न्यु खोजेको हामीसँग पिर्दी काले बिचरा
एकैछिनमा भेटौँला है।
कुकुर के गर्न आउँछ अरे, भुक्न आउँछ अरे। मैले चाहिँ क्यामेरा अन गर्दिनँ भन्थेँ।
भाउजू च्याम अनि च्याम
आयो हाँस न, कस्तो होला मान्छे पनि तर्सिन्छ हौ तिम्रो हाँस सुनेर। ओइ
भाउजू त उठेर सुत दामी चलाइदिने तिमी भाउजूले तँलाई मोटर साइकल किन्न तँलाई थाहा, मोटर साइकल चलाउनु नआउँदो रहेछ मैले थाहा पाएको अनुसार।
मैले अघि तिमीलाई के भनेको थिएँ, मलाई साइकल चलाउन आउँछ, मलाई झ्याउलाएर हो भनेर। अनि त्यहाँ साइकल नभएर होइन मैले नचलाएको।
भाउजूलाई तर्फर हानी क्या अझै।
सरी घट्छ। खानदानी ज्यान।
तिमीहरू भाउजू देउर एक ठाउँमा नभए हो कि मेरो बेइज्जत हुन्छ।
होइन यस्तो यस्तो हो कि भाउजू के भयो भन्दाखेरि सुन्नु न, यसले के भन्यो भन्दाखेरि म साइकल चलाउन सक्छु भनेर साइकल गाडी बोलायो हामीलाई सबैलाई, तर अब वास्तवमा साइकल चलाउन आउँदो रहेछ अघि देख्नु भयो के अरे।
ओइ फ्याटे ओइ ओइ, मैले तँलाई फोन हानेर बोलाएको थिएँ र साइकल राइड जाऊँ भनेर।
तैँले त बोलाएको नि, त्यहाँ नम्बर हेर त।
अनि
मेरोमा त ढुक्क साथीहरू, मैले बोलाएको पनि छैन, बोलाएको नितुले हो, मलाई थाहा। अब यसको यिनीहरू नन के अरे देवर भाउजू मिलेर षड्यन्त्र रचेका मलाई चाहिँ ठिक छ। अब म मान्दिनँ मैले फोन हानेर बोलाएको भनेर चाहिँ।
उहिले हानिदिउँ
ओइ म मोड्दिनँ भनेको।
हजुर, उहिले हानिदिउँ।
कस्तो होला ए के जनसङ्ख्या घटाउन चाहन्छस् त मेरो ओइ। अनि दाइहरू चाहिँ अगाडि हुनुहुन्छ, अहिले एकछिनमा भेटौँ है साथीहरू। साथीहरू यस्तो
हो बाबाहरूले हेर्नु भएको छ भने त्यस्तो नराम्रो नसोच्न।
कसको बाबाले सोच्नुहुन्छ र? कसको बाबाले सोच्नुहुन्छ र?
उकालो देखाउनु यहाँ, उकालो कत्रो उकालो छ। मैले यहाँ मोटीलाई कसरी नाइके टाइम भेट्न आइसक्यो नि।
म झर्छु त नि, केही पनि हुन्न हौ, हामीलाई त अलिकति टाइम धेरै दिन।
ए साँच्ची मोटी धनी भयो नि मोटी त
कस्तो धनी फेरि, कहाँको धनी, कसरी धनी म भएँ?
मोटीले तिर्दिहाल्छ नि, के साइकल के भयो भने त बिर्किहाल्छ।
ल लडाइदेऊ, मान्छेलाई केही नहोस्, लडाइदेऊ, तिर्दिन्छु, भिरबाटै फालिदेऊ न।
ए
कति पर्छ एउटा साइकललाई?
अनि तिमीलाई भिरबाट फालेर चाहिँ म कहाँ जानु त? अनि मैले कसलाई गर्नु?
साइकललाई फाल्ने के भिरबाट त?
अनि मैले कसलाई गर्नु यसरी, कोसँग जिस्किनु?
तिम्रो त धेरै नै छन् जिस्किने साथीहरू यताउति होइन साथीहरू। तपाईँहरूले पो अफ क्यामेरा अन क्यामेरा देख्नुहुन्न नि त, उसको त धेरै नै छन्।
ल अहिले भेटौँ।
जता गए त्यतै। किन अहिले भेटौँ नि, मेरो मोबाइल मैले बनाउँछु नि।
उता देखाउन, उता देखाउन,
अनि उसको चाहिँ गर्लफ्रेन्डहरू धेरै नै छन्। अब हजुरहरूले फिलहालको भ्लगहरू हेर्नुपर्छ भने नो गर्लफ्रेन्ड भनेर नि हालिरहेको छन्।
उता देखाउ भनेको के?
तपाईँहरू खाली हुनुहुन्छ भने प्लिज उसलाई लाइन हान्न सक्नुहुनेछ। त्यस्तै त्यस्तै हो साथीहरू, अब एकछिनमा भेटौँ ल, बाई बाई।
त्यही नै हो, अगाडि केही देखेको छैन, मोटीलाई हालेको छु, कुदाएकै छु। अब यति यति गर्दा नि भनौँ भने अब चाहिँ मोटी मलाई स्टप गरिदिनु ल। अब एक दुई महिना चाहिँ हामी आइन बनाइन्न, अगाडि चाहिँ केही पनि देखेँ होइन, देख्न त कि
सबैको भ्लगमा एक एकचोटि आयौँ। अब केही समयको लागि चाहिँ त्यस्तो ग्याप भनेर अब मिल्ने भए चाहिँ बनाइरहेको थियौँ। अब ऊ आफ्नो कामले बिजी,
अगाडि चाहिँ केही देखेन कि होला।
अगाडि अरे फेरि मैले फेरि ऊ आफ्नो कामले बिजी, म आफ्नो कामले बिजी, त्यो भएर
हामी चाहिँ धेरै, हामी चाहिँ अगाडि देखाऊ, हामी ल देखाऊ यता। हामी चाहिँ त्यति टाढा गएको होइन, हामी चाहिँ यहीँ पामेसम्म, पामे नि पुगिएन, पामे नि पुगिएन कि छोरो देखिन्छ कि, पामे नि पुगेन कि, देखिन त देखिन कि। अलि एकैछिनमा भेटौँ भन्न नत्र।
होइन, मैले बाटो पनि देखाइदिन्छु नि। त्यस्तो अँध्यारो छ रोशनले यस्तो दुःख गरेर मलाई यसरी टुलाउन लिएर आएछन्।
अनि के अरे तिमीलाई के मैले साइकल चलाउँदा मेरो धड्कन सुनिरह होला नि, कि सुनेन? ढुक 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 भएको कस्तो मजा आयो मेरो धड्कन सुन्दाखेरि, रमाइलो लागिहाल्छ नि।
सुन राहु, एकदमै रमाइलो।
म चाहिँ कति दुःख गर्नु है त
ए हो, मलाई त थाहा नै थिएन, दुःख गर्नै बाँकी छ अरे साथीहरू। मैले त केही पनि दुःख गरेकै रहन्छु, केही छैन। योपालि तिमीले मलाई साइकल चलाएर हिँडे हौ, तर तिमी अर्को भयो, होचो भयौ। अनि अर्को पालिदेखि म साइकल तिमीलाई चला राखाएर, ए होइन त्यो पछाडि नि बस्ने ठाउँ हुन्छ नि है त्यो साइकलको, त्यस्तोवाला साइकल किनेर पछाडि राखेर म डुलाउँछु तिमीलाई, जहाँ डुलायो नि डुलाउँछु।
कहाँ डुलाउँछ तिमी र म मात्रै डेटिङ?
अँ दाईहरू पनि
ए
कस्तो पापी बोल्छौ। तिम्रो गर्लफ्रेन्डले देख्यो भने मार्दैन तिमीलाई?
गर्लफ्रेन्ड
मुखको एक्सप्रेस के भन्छ त्यो इङ्ग्लिस हो, त्यो चाहिँ चेन्ज भयो होला है।
एक्सप्रेसन। मेरो धड्कन त सुने नि होइन,
एकदमै सुनिरहु। यस्तो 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 के भन्न लाग्छ मलाई, कस्तो आज बोल्न नआएको हो कि के भएको हो?
100 वाटमा धड्किरहेको छ मेरो धड्कन चाहिँ गाइस। मोटीलाई लागेर राम्रो कमेन्ट गरिदिनुहोस् मोटीको लागि एउटा।
राम्रो कमेन्ट गरिदिनुहोस्, बवाल कमेन्ट गरिदिनुहोस्। अनि अरू के भन्न चाहन्छौ तिमी?
अनि हामी साइकल कुदिरहेको छ है,
के भनेको भर्खरै?
यही भने नै।
यिनी त मान्छे त्यस्तै त्यस्तै हुनु, कसले बोलायो तिमीलाई?
ल अहिले भेटौँ ल। के अरे अस्ति नै मलाई मोटीले प्र्याङ्क हान्दाखेरि म एकदमै अचम्मित भएँ कि, किनभने मोटीको बोयफ्रेन्ड त थिएन, तर मोटीले बोयफ्रेन्ड छ भन्छ यार।
होइन, फेरि एउटा कुरा त्यो एकचोटि हामी कता घुम्न जाँदाखेरि आऊ, त्यो माथि डाँडामा जाँदाखेरि मेरो भ्लगहरू त्यतिखेर मैले भन्थेँ नि फेरि थियो भनेर।
सानो चेकिङ छ, रोक त रोक, चेकिङ छ क्या अगाडि,
चेकिङ भएर त हामीलाई त्यो चेकिङ त गर्दैन त, अनि मैले
रोक्न रोकेको। ए अनि अस्ति प्र्याङ्क गर्दाखेरि मोटीले बोयफ्रेन्ड छ भने म अचम्म भएँ, यसले मलाई के गर्न खोज्छ के हो जस्तो भएको कि किसिमले साइको साइको।
होइन। फेरि एउटा कुरा याद राख नि, तिमीलाई मैले उता घुम्न जाँदाखेरि छ भनेको थिएँ नि फेरि, त्यो प्र्याङ्क गर्नलाई कि फेरि मेरो टार्गेट त्यही थियो के।
एकचोटि भन्थेँ मेथलाङमा एकचोटि भन्न त भन्थेँ कि मैले त्यति साह्रो बिलिभै गरेको थिइनँ, तर एकैछिन फोन आएर भन्छु कि म त सुतिरहेको थिएँ नि त सम्झना भएर साइको भएको म त यार। प्र्याङ्क गर्दाखेरि त त्यो अचम्म भयो म त यार।
कस्तो लाग्थ्यो नि पछि प्र्याङ्क हो भन्दा चाहिँ।
एकैछिन त पिठा मारम मारम जस्तो भयो तँलाई आएर,
अगाडि भए भए त यो मान्छेले त मलाई त जुत्ता उठाएर हानिहालिरहेको
जुत्ता होइन के के उठाएर हान्थ्यो तँलाई मैले तँलाई।
त्यस्तो रिसमा थियो। मैले त्यस्तो मन छुने गरेरै प्र्याङ्क गर्थेँ।
होइन सुती
तर अब साथीहरू नभन्नु होला मलाई प्र्याङ्क गर्नु भनेर, कस्तो हुन्छ भने कसैको इमोसनलसँग खेल्नु भन्ने राम्रो होइन जस्तो लाग्यो मलाई।
म
अनि त्यो भिडियो त सिरियसली तपाईँहरूले धेरै नै माया देखाइदिनु भएको थियो, त्यसको लागि चाहिँ thank you so much. मैले यही भ्लगदेखि नै भनिदिएँ।
रोशन दाईलाई माया गरेको भन।
दुईजनालाई नै हो नि फेरि,
भाउजू खै त नि म चाहिँ
भर्खरै बोले जस्तो मान्छे त
म अनि अचम्म भयो कि त्यो प्र्याङ्क गर्दाखेरि ठिकै छ गरोस् के भन कस्तो भयो पछि गऱ्यो उसले, ठिकै छ केही छैन।
गरी खाओस् हो क्या। होइन सुरुमा चाहिँ प्र्याङ्क छटै, अनि सुरुमा त प्र्याङ्क गर्दा त डरा थिएन भाइ त, किन डरा थिएनौ?
अब चाहिँ हामी घुमेर नि आइसक्यौँ। म डरा थिइनँ, छैन डराएन।
लेडी राइडरहरू त हेर्नु न, ए एउटा त सुशान्त दाई हो नि।
केटी भन्थ्यो।
बाई।
अनि ए म अचम्म भएको थिएँ एकैछिन प्र्याङ्क गर्दाखेरि ठिकै छ गर।
अचम्म त जो नि हुन्छ नि प्र्याङ्क गर्दाखेरि, तर अब चाहिँ नभन्नु होला मलाई प्र्याङ्क गर्नु भनेर, गाह्रो हुँदो रहेछ। मैले तर त्यो दिन म सिरियसली नहाँसिकन गरेको प्र्याङ्क हो, मेरो प्र्याङ्क सक्सेस भएको।
यसले हो प्र्याङ्क गर्छु, अब यसले गर्छ
किनकि म जसको कसलाई गर्छु प्र्याङ्क अब चाहिँ मैले मेरो खप्परलाई चाहिँ के म मर्न ला भनेर प्र्याङ्क गर्ने, त्यस्तो त म गर्दिनँ।
तेरो खप्परलाई। भाउजू अगाडि हुन्छ म उडाउँछु।
त्यही हो गाइस, अनि प्र्याङ्क चाहिँ एकदमै रमाइलो।
अब घुमियो, घुमेर आइयो पनि ठिकै छ, यस्तै यस्तै हुन्छ, रमाइलो।
मैले त कस्तो बोल्नै दिन्न आफ्नो भ्लगमा, त्यही भएर म बोल्दिनँ कि, बोल्दिनँ अब त भयो।
बोल नि त ल, बोल त। रमाइलो रमाइलो भयो। कस्तो लाग्यो तिमीलाई घुम्दाखेरि मसँग साइकल डेट जाँदाखेरि?
एकदमै रमाइलो लाग्यो, अब चाहिँ बबाल भयो। Thank you so मच मलाई यस्तो राम्रो अपर्च्युनिटी भन्छ होइन दिएकोमा।
बवाल भयो।
फेरि इङ्ग्लिस जान्दैन त्यही पनि म बोल्छु कि। अनि यस्तो राम्रो, रोक्न म भन्दैछु, मेरो दुई शब्द कहाँ टुङ्गे त नि।
त्यही नि हो। ए भन भन, दुई ल तिन शब्दै भन ल।
अनि जस्ट रमाइलो भयो।
तिमी
मलाई चाहे साइकल चलाउन आउँछ, हजुरहरूले त्यो प्रतीक्षा किन रोशनसँग बस्यो भन्नु होला। कति होइन कतिजना चाहिँ रोशनलाई चाहने हुनुहुन्छ।
राम्रो देख्ने हुन्न कि बसिहाल्छन्।
त्यो म त्यस्तो होइन साथी हो, तपाईँहरू आउनु सक्नुहुन्छ उसँग। उसको गर्लफ्रेन्ड छैन, छैन नै छैनन्।
छैन छैन छैन,
अनि तपाईँ फेरि जहिले पनि गर्लफ्रेन्डको कुरा बोयफ्रेन्डको कुरा भन्नु होला, सिर्फ रमाइलो मात्र हो। तपाईँहरूलाई कसरी हामीले हाँसी खुसी राख्न सकौँ।
मेरो गर्लफ्रेन्ड छ कि छैन? मेरो गर्लफ्रेन्ड छ कि छैन भन्दै न।
छ ओइ अँ छ, मलाई थाहा भयो बोयफ्रेन्ड छ भनेर।
छैन। ए छ, तिम्रो बोयफ्रेन्ड छ? त्यही नै हो, घुमेर आइयो, रमाइलो नि भयो। ल आजको लागि चाहिँ तिमी भनेर भन्दै नि त दुई तिन शब्द।
आजको लागि चाहिँ यति नै। अब म चाहिँ भेट्दिनँ होला।
बाई।
अब रोशन चाहिँ।